नमस्ते, नयाँ पुस्तामा स्वागत छ। वातावरण संरक्षणको तीन मूल मन्त्रमध्ये एक पुनः प्रयोग पनि हो। आफूलाई काम नलाग्ने भएपछि त्यो सामग्रीलाई पुनः प्रयोग गर्न सक्ने समक्ष पुर्याइदिएमा त्यो सामानले नयाँ जीवन पाउँछ। पुरानो जिन्सबाट झोला, कबड्डीले चिनाएका बालिकाहरू। तपाईले लगाउने जिन्स पुरानो भएपछि के गर्नुहुन्छ? फाल्नुहुन्छ? नफाल्नुहोस्। त्यसलाई पुनः प्रयोग गरेर एउटा राम्रो झोला बनाउन सकिन्छ अनि त्यो झोलाले कसैलाई विद्यालय जान प्रेरित गर्न सक्छ। हिराले बोक्नु भएको यो झोला तपाई हामीले दिनहुँ लगाउने जिन्सबाट बनेको हो। पुराना भएपछि काम नलाग्ने भनेर फ्यालिने जिन्सबाट पनि यति आकर्षक झोला बन्छ अनि त्यसको फाइदा हुन्छ हिरा जस्ता अन्य धेरै बालबालिकालाई। पुरानो जिन्स, छाता र फोमको प्रयोगले यस्ता झोला बनाइन्छ। त्यसपछि सामुदायिक विद्यालयका झोला किन्न नसक्ने बालबालिकालाई दिइन्छ। यो ब्याग काठमाडौँ बुढानीलकण्ठको कोइराला केस्लर फाउन्डेसनले नेपालमा बनाउँछ।
यो ब्याग चाहिँ हामीले कोइराला केशव फाउन्डेसनबाट यहीँ बनाएर हामीले बोकेको हो। यो ब्याग चाहिँ धेरैजनाले प्रयोग गरेका छन्। अनि यो चाहिँ गाउँमा विभिन्न बच्चाहरूले ब्यागहरू किन्न नसकेर हातमा बोकेका छन्। त्यसैले यो फाउन्डेसनले चाहिँ यो ब्याग दिएको छ।
आफू जस्तै अन्य धेरै बालबालिकालाई सजिलो होस् भनेर हिरा पनि समय पाउन साथ यहाँ आएर झोला बनाउन थाल्नुहुन्छ। यो झोला समय समयमा विभिन्न विद्यालयमा लगेर गरिब बालबालिकालाई उपहार दिइन्छ। देख्नमा जति आकर्षक छ, बोक्दा पनि यो झोला उति नै सजिलो पनि छ। काम नलाग्ने सामानको सदुपयोग भएर बन्ने भएका कारण यो झोलाले वातावरण संरक्षणमा पनि सहयोग पुर्याउँछ।
हामीलाई धेरै सजिलो भएको छ। यो चाहिँ पुरानो कपडाहरूबाट बनाएको हो। अनि यसले चाहिँ वातावरणलाई राम्रो गर्छ।
त्यसैले पुरानो र काम नलाग्ने जिन्स फाल्नुभन्दा सही ठाउँसम्म पुर्याउन सके झोला किन्न नै नसक्ने बालबालिकालाई राम्रो उपहार हुन सक्छ। त्यही झोलाले उनीहरूलाई विद्यालय जान प्रेरित गर्न सक्छ। आफ्ना पुराना जिन्स दान गर्नका लागि लता कोइरालालाई 9861452323 नम्बरमा सम्पर्क गर्न सकिन्छ। काभ्रे पनौतीका यी बालबालिकाहरूलाई कबड्डीले सबैको सामु चिनाएको छ। आफ्नो खेललाई अझै तिखार्न उनीहरू नियमित अभ्यास गर्छन्।
काभ्रे पलाञ्चोक पनौतीको प्रसिद्ध मन्दिर छेउ कबड्डी अभ्यास गर्दै हुनुहुन्छ पनौती अङ्ग्रेजी माध्यमिक विद्यालयका यी बालिकाहरू। यो कबड्डी टोली काभ्रे जिल्लामा निकै प्रख्यात छ, किनभने हरेक अन्तर्जिल्ला कबड्डी प्रतियोगितामा यो टोलीले केही न केही पुरस्कार जितेकै हुन्छ। यति मात्रै कहाँ हो र, यी बालबालिकाहरू त राष्ट्रिय खेलहरूमा पनि आफ्नो स्थान बनाउन सफल भइसकेका छन्।
हामीले लगभग 3 वर्ष भइसक्यो खेलेको। त्यसमा चाहिँ काभ्रे डिस्ट्रिक्टबाट चाहिँ जहिले फर्स्ट हुन्छ अनि नेसनल लेभलमा जाँदाखेरि चाहिँ काभ्रेबाट खेल्दा एकचोटि फर्स्ट भइसकेका छौँ र थर्ड पनि भएका छौँ।
कबड्डी खेलले गर्दा नै हाम्रो धेरै नाम भइसक्यो स्कुलतिर पनि, अरू स्कुलहरूमा नि कबड्डीले गरेर अब काभ्रेहरूको नि भइसक्यो, काभ्रे जिल्लाको नि नाम आइसक्यो, त्यही भएर।
यसरी आफ्ना विद्यार्थीहरूले खेलमा उत्कृष्ट प्रदर्शनी गरेका कारण गुरु पनि निकै खुसी हुनुहुन्छ।
अब यो गेमहरूमा बच्चाहरूले जित्दाखेरि अलिकति खुसी लाग्छ, गर्व लाग्छ। भोलिको चाहिँ उनीहरूको चाहिँ अब अरू खेलमा भन्दा पनि अलिकति कबड्डीमा स्कोप धेरै पनि छ। अब बच्चाहरू अगाडि बढ्दाखेरि उनीहरू पनि कुनै ठाउँमा चाहिँ सेटल हुन्छ कि भन्ने चाहिँ अनुभव लाग्छ मलाई पनि।
हस् त, आजलाई यति नै। नयाँ पुस्ता हेरिदिनु भएकोमा धेरै धन्यवाद। अर्को अङ्कमा फेरि भेटौँला। अहिलेलाई बाई।